लौ, नमिठो भए पनि खाऊ है छोरी।
रात लामे होते।
मिठो लाग्यो। आज बुवाले आफैले रहर गर्नु भएको छ। ल, हे क्युटी। हाउ सेलरोटीको पिठो is ready साथीहरू। भ्लग बनाउनु पर्यो त्यसमा तिमीलाई।
मसित। मैले अघि नै चाहिँ देखाएको।
अन्त के नै छ र सोध्ने?
धेरै कम छ।
मिठो छैन भनेपछि। सुप्रभात सम्पूर्णमा, I hope सबैजना आरामै हुनुहुन्छ होला। चन्दा मदन भ्लग्स युट्युब च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आजको मौसम हेर्नु न, बिहानको 9 बज्यो, पत्याउनुहुन्छ? ल हेर्नु मौसम, बिहान 5 बजे जस्तो छ कि, यति चिसो छ, यति चिसो छ, यति चिसो छ, कुरै छोडिदिनु। 9 बज्दा पनि कुहिरो लाएको लाई गरेर यी
दिन छोटे और रात लामे होते हैं।
दादा आउनु भएको छ भाइलाई भेट्न। जाडो जाडो छ।
दिन छोटे और रात लामे होते हैं।
मधुल त 6 बजिया छ भनेको के अहिलेसम्म।
ए लामे होना दिन छोटे और रात लंबे होते हैं।
लम्बे।
नहीं होते। ए।
ए, कति बज्यो भनेको अरे मधु?
6।
6 बज्यो भनेको अरे, 9 बज्यो। तर कस्तो छ के बाहिर, अब के गर्ने, यसभित्र बस के, माथि गएर सजिलो।
दिनमा 6 बजे के सुत्नु यार, 6 बजे।
हँ? ल ल ल ल
ल बढेर सुत्नु निदाउ निदाउ।
उठाऊ, खेलाऊ, बल खेलाऊ, उठेर गम्म कपडा लाएर। हँ? औ अरू नास्ता खाइन्न के फेरि। ल ल खाऊ खाऊ। बुवाले हिजै त भन्नुभएको थियो नि, अहिले नास्ता खाइन्न भनेर हो कि नदिनु हो र? दिउँसो खा भए पनि त हुन्थ्यो नि खेल्दै। मिठो लाग्यो?
दिउँसो पनि खाइन्छ।
मिठो लाग्यो? मिठो छ। मधुको स्कुल छुट्टी भइसकेपछि हामीले चाहिँ बिहानमा राम्रो नास्ता गर्न थाल्यौँ। खाना त अब ढिला नै हुन्छ। सो मैले चाहिँ आज मधुका लागि चिउरा भुटिदिएँ घिउमा, अनि माताश्रीले चाहिँ बुवालाई फापरको रोटी बनाइदिनु भयो, किनभने बुवाले पनि ट्याक्क आफ्नो ह्याबिटहरू सुधारेर बिहानै नुहाइधुवाइ गर्ने, पूजापाठ गर्ने, अनि स्वस्थानी पनि चलिरहेछ, स्वस्थानी माताको आराधना गर्ने पनि गर्नुहुन्छ। सो आमाले चाहिँ आफूहरू दुईजनालाई फापरको रोटीहरू बनाउनु भयो गोठा। मैले चाहिँ घिउमा चिउरा भुटिदिएँ मधुलाई, अनि थोरै चिया र चिउरा मैले पनि खाएँ। मधुलाई हर्लिक्स र अनि चिउरा बनाइदिएको छु। यति खाएर अनि मधु चाहिँ खेल्छ दादासँग गएर, म चाहिँ त्यसपछि खाना बनाउनुतिर लाग्छु। ओके साथीहरू, बिहानको ब्रेकफास्ट हाम्रो कम्प्लिट भइसकेको छ, अनि यसपछि खानाको तयारी गर्छु मैले। आज खानाहरू या अफकोर्स सिम्पल नर्मल नै हुन्छ। बरु आज बुवाले आफैले रहर गर्नुभएको छ, थोरै सेलरोटी बनाऊन त छोरी, जाडो छ, सबैले खाइन्छ तातो तातै, धेरै होइन बढीमा बनाए 10वटा बनाऊ भन्नुभएको छ। मैले चाहिँ सोधेको थिएँ बुवालाई, सेलरोटी खानेहरू बुवा, अब सङ्क्रान्ति हिजो बनाइएन भनेको, बनाउनु त खाम्ला, जाडो छ पच्छ खाम्ला भन्नुभयो। सो म चाहिँ के गर्छु भने खानाको तयारी गर्नुभन्दा पहिले सेलरोटीको पिठो भिजाइदिन्छु, त्यसपछि खानाको तयारी गर्ने, खानपिन गर्ने, अनि ठ्याक्क नास्ता खाने बेलामा या फेरि साँझ हुन पनि सक्छ, साँझ ट्याक्क सेलरोटी मात्र खाने अनि सुत्ने, त्यो गर्न पनि सक्छौँ। सो म चाहिँ त्यसको तयारी गर्छु साथीहरू, आउनु सँगसँगै भ्लगिङ पनि कन्टिन्यू गर्छु है त। सङ्क्रान्ति हो कि सङ्क्रान्ति, खाने बस्ने रमाइलो गर्ने। अनि हिजो जेठी सङ्क्रान्ति, आज माइली साइली के के भन्दै हुनुहुन्थ्यो बिहान, दाईहरू बाबाहरू सबै बस्नुभएको थियो। मेन कुरा चाहिँ फ्यामिली सबै एकै ठाउँ भएर चाडबाडमा रमाइलो मान्ने, खुसी हुने, मिठो मिठो पकाएर खाने, त्यही हो चाडबाड, होइन त? यो सबै यत्तिकै उक्किने भएर त, हो नि त।
त्यो त निस्किन्छ।
बर्बाद बर्बाद आलुमा गयो। सुस्त, हल्का हल्का हल्का। यति यति यति। बाबाले त बल, तिमीहरूको बल खोला लैजाऊ,
0.1 सेन्टिमिटर थियो।
तिमीहरूको बल खोला लैजाऊ भन्न सक्नुहुन्छ है बुवाले अब।
हेर्नु हाल्छु मैले हान्न आउँछ के अरे।
हातै झन्काइदियो के चिसोले।
हो त्यहाँ बाटामा गएर खेल्यो भने भाउजू कहाँ बेर नखाने उहाँ गएर खेला नि एकैछिन। हँ?
कमन, सुस्त सुस्त।
सक्नुहुन्छ ल, के को नसक्ने यो? चाँडै ओए लगाएर लगाएर मातेर चाँडै आऊ। त्यहाँ बेर्ना मासियो भने त मनहत लाग्छ नि त। ल ल खेल के आमासित, एउचोटि एउचोटि के एउचोटि कति रमाइलो भएछ। देऊ नि देऊ ल। सुस्त ल हान्नु अब हान्नु। यो साग फुलेर साथीहरू टमाटरसित सँगै झाँगिएर तोरी जस्तो देखिया छ। यो सिमी त कस्तो राम्ररी फल्दै फलेन साथीहरू, के भयो के भयो। यसलाई पानी पनि कति मजाले राखिदिएको, फुल्न फुलिया छ के कोसाहरू राम्रो नै छैन कि। हेरौँ अब कस्तो हुन्छ। म चाहिँ यहाँ टमाटर छ कि यताबाट टिप्न सक्छु कि भनेको त खै छैन, टिप्न सकिने जस्तो चाहिँ छैन, पुरै सागले ढाके। अब यो बिउ हुन्छ नि त, यसलाई किन झार्नु होइन। नजिकै गयो भने सबै फुलहरू खस्छ। कस्तो राम्रो, कति क्युटी छ, क्युटी, हे क्युटी। यो चिजलाई देख्दा कस्तो खुसी लाग्छ नि साथीहरू, पोजिटिभिटी आउँछ कि साँच्चै नै। फुलमा कस्तो पोजिटिभिटी छ नि। येल्लोले गर्दाखेरि कस्तो देखिया यस के अरे यो भिडियो झन् ट्याक्क यत्तिको भएर रहेछ आज। कति धेरै छ तर सबै हरियो छ कि।
घरै परेको।
अँ घरै फलेको हेर न, ठ्याक्क एउटा पाकेछ। जम्मा 5 दिन बिदा छ, 5 दिनमा होमवर्क छ 8-9 वटाको। अनि बल्ल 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 फकाएर ल लेख भनेको बल्ल लेख्न थाले नि, एक्लै त झन् लेख्दैनन्।
तिमीले मसित होमवर्क गर्न लाएका, मैले भ्याएर आएँ।
हजुरले लेख्नुहुन्न सर? लेख्नुहोस् लेख्नुहोस्।
लेख्दैछु के।
ल ल ठिक छ ठिक छ।
यति भ्याइसक्यो अनि यहाँ 4 नम्बरमा छु, 5 अनि 6 भ्याइयो।
धेरैजना भएपछि धेरै कुरा हुन पर्यो के, फेरि गफै मिठा हुन्छन् के। स्टार्टै गरेको थिएन, बल्ल स्टार्ट गरे हो न तिमीहरूले। ल लेख, भ्याइन्छ अझै पनि, दिनको 2टा 3टा ठ्याक्क होमवर्क भ्याउने अनि खेल्ने पनि। Now सेलरोटीको पिठो is ready साथीहरू। अहिले चाहिँ यो यसो भिजाउनको लागि मात्रै हो, एकैछिन पछि बनाउने बेलामा ट्याक्क ब्याटर जस्तो बनाउनुपर्छ, त्यति बेलासम्म यो मस्त भिज्छ के। भ्लग बनाउनु पर्यो त्यसमा तिमीलाई, दिउँसो भ्लग नबनाएको भएर, भ्लग नबनाएको देखेर किन नबनाएको भ्लग अरे के।
एउटा चिज
हजुर हजुर
भन्छु नभन्नु है।
झुट बोल्छु के हो झुट?
नभन्नु है। होइन, त्यो ढुङ्गाभित्र गोल्ड थियो, डायमन्ड थियो, हामीले त भेट्टाएको मोती नै थियो।
हेर खुसी भएको।
हामीले त हिजो गइनस् के रेप्का?
ए ए ढुङ्गाले हान्नुहुन्न है,
डायमन्ड नै थियो, गोल्ड नै थियो।
कति धेरै
हामी त मालामाल हुन्थ्यौँ। हामीले त गाडिदिएको हो नि त, हामीले त गाडिदिएको हो नि त उतै।
कति धेरै हामीले हिजो कति
हामीले छैन त्यसमा त।
हिजो हामीले कति धेरै ढुङ्गा देखेको, रेपका कति धेरै ढुङ्गा देखेको, त किन गइनस्?
त्यसमा त गोल्ड थियो, चाँदी थियो, डायमन्ड थियो,
अनि हामीले
अनि मोती थियो। यसमा त छैन।
गण्डकीमा हामीले माछा पनि देखेको,
के छ त? केही छैन।
माछाको बच्चा सानो सानो।
यसमा ढुङ्गा खाके, यसको भित्रै ढुङ्गा खाके।
नलड है नलड है।
हुन्न
ढुङ्गा।
हुन्न हुन्न हुन्न, हुँदैन हुँदैन हुँदैन।
घर घर काटेर ल्याउँछु भन्छ, खतरा।
यत्रो खतरनाक छ कि यो नि। यो पकाउन पाइन्छ। शिवलिङ्ग भेट्टाइयो भने यसको भित्र
त्यस्तो हुन्न नि छोरा।
भेट्टाइयो भने
ढुङ्गाभित्र ढुङ्गा चाहिँ हुन्छ।
ढुङ्गाभित्र शिवलिङ्ग भेट्टाइयो भने त
हिजो भेटाएको नि।
के अरे के भन्यो अरे?
यो खोत्ला छ।
त्योभन्दा पहिले के भन्यो अरे?
यो खोत्ला छ र
चन्दा चन्दा दिदी पनि होइन, चन्दा हो।
नाइ मेरी आमा
यो खोत्ला छ यो।
खतरा छैन खतरा।
चन्दा यसभित्र त दिदी भन्नु छ नि।
मलाई के भन्नु पर्छ अरे?
दिदी
यो दुइटामा कुन खतरनाक छ?
यो
अघि त चन्दा भन्दै आउँछ के अरे?
सोध त चन्दा दिदीलाई ल, यी दुइटामा।
यो खतरनाक हो कि त्यो यो देख पनि यो देऊ त
अँ अँ हो हो हो, दुइटै खतरनाक।
दिन्न।
कुन भारी रहेछ ल हेरौँ ल।
साथीहरू आज चाहिँ इभिनिङ वाक गइएन, आजको एक्सर्साइज बल खेलेर भइरहेछ, भलिबल बास्केटबल सबै हो।
म एउटा मान्छे कतिजनासित खेल्ने ल भन।
मसित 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 मसित
सुन न,
नै मसित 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 नै।
त्यो बल समार, यो बल समार, कति हल्का हो।
कति गरौँ भयो फुटबल हो नि।
ल ल ल, तिमीहरू खेलाउ नि दुईजना।
कति गरौँ भयो?
चाँडै ल्याऊ के, जिजिङ पर्दैन। अच्छा, यो बल त कति हलुङ्गो छ भाइ।
यो गरौँ।
ओके।
उसको टेप निकाल्नु। ए भैया।
उल्टो नजिक आइज न।
ए
राम्रो गर्नु न।
भयो। के बिचार
मलाई त
कति भाइ समात्नु न यसलाई। समात्दिउँ तिमीलाई समात। यहाँ हामी खेलिरहेको छौँ। नखसार्ने है। ओके। कहाँ दिएको?
फेरि यता भन्दाखेरि फोटो खिच्दै बाबु।
आइया।
अन्डर।
उता उता हेर न रश्मि,
मैले अघि नै चाहिँ देखाएको।
बोक्दै हिँड्दै बोक्दै हिँड्दै गरेको छ।
आमा।
लौ हेर कहाँ दिएको?
गयो।
त्यहाँबाट त मिल्दैन, म लिएर आउँछु।
माइलो।
काट्दिउँ। के भयो भन्नुहोस् ल। ओके साथीहरू, एक्सर्साइज मस्त कम्प्लिट गरियो आजको। बल खेल्दा पनि मजा आयो, शरीर तात्छ नि त अझै। ए अनि साथीहरू, अब पालो भएको छ सेलरोटी बनाउने। आउनुहोस् मस्त सेलरोटी बनाऊँ। आज साँझको हाम्रो खाना नै त्यही सेलरोटी हुनेछ। सब्जी बिहानको छँदैछ। अनि त्यसपछि सेलरोटी तात तातै बनाउने, खाने। तात तातै अफकोर्स बनाउँदा तातै नै हुन्छ। के के भनेछ, बनाउने, फटाफट बनाउने, तात तातै खाने, अनि त के नै छ र सोध्ने। ओके साथीहरू, म चाहिँ यहाँ ब्याटर रेडी गर्दैछु है। अब बल्ल सेलरोटीवाला भिजिया छ मस्त पिठो। साथीहरू कति सफ्ट भयो यो ब्याटर, हेर्नु न। यसरी मजाले यसलाई फिटेर सफ्ट बनाउनु पर्यो, सलल्ल बनाउनु पर्यो नि। ल है त साथीहरू, सेलरोटीको श्री गणेशाय नमः भयो, अर्थात् सुरुवात भयो। यो चाहिँ चढाउनको लागि है त, चढाइदिउँ है यसलाई। अझै भने जस्तो मस्त त भए होइन, बट it's okay. एउटा दुइटा चाहिँ अलिकति फरक हुन्छ नै, बनाउँदा बनाउँदै अलिकति पर्फेक्ट हुन्छ। सो ल, सम्पूर्ण सम्पूर्ण भगवान्ले खानु होला। माताश्री, रोटी कैसन बनल बा?
अच्छा बनायो।
साँच्चै सेलरोटी खाने हो? सेलरोटी तातै बनाउने अनि खाने। खाने हो सेलरोटी? ल खानु, तातो छ। चिनी अलिक कम छ, मैले चिनीमा ठग्छु होइन हो,
हालिदिनु।
मैले अब थप्छु के, दुई चारवटा बुवा ल्याएर मलाई बनाउँछु र तिमीलाई राखिदिन्छु फेरि।
ल,
पहिला चाख न बेबी राम्रोसँग, पहिला चबाऊ नि ल, अनि बल्ल फिल हुन्छ नि।
चिनी चाहिँ छैन कि साँच्ची हो, तर
त्यति भति कम पनि छैन, हल्का हो।
धेरै कम छ।
मिठो छैन भनेपछि पटक्कै मिठो छैन।
पटक्कै त नभनौँ।
बाउ चिनी बिनाको नमिठो छ, अझै एउटा खाने हौ। चिनी बिनाको नमिठो भन्दै थियो गाइस। लौ नमिठो भए पनि खाऊ है छोरी।
उता
अनि निकाल्नु नि भयो।
तिमी अलि ठुलो भएपछि म तिमीलाई सिकाउँछु है।
ल थाहा थियो भने यस्तो गर्ने, यस्तो निकाल्ने, अनि यस्तरी गर्ने, अनि त्यसपछि फेरि यस्तो छोडिदिने, एकखेर तातो तेलमा, फेरि तातो तेल हुने, अनि त्यसपछि फेरि यस्तरी छोडिदिने, अनि यस्तो छोडिदिने, फेरि त्यो डन्डीले घुमाउनु, त्यता देखाउनु न कस्तो डन्डी हो त्यो डन्डीले यस्तरी फेरि घुमाउने, अनि फेरि छोडिदिने, फेरि घुमाउने, फेरि छोडिदिने, फेरि घुमाउने, फेरि छोडिदिने, अनि निकाल्ने, अनि राखिदिने भयो।
हँसाउँछ क्या टुटुले। खान्छौ यो वाला खान्छौ? ऐ लाटी, यो वाला खान्छौ तातो रोटी?
अँ पुग्यो कि?
भयो अब।
अँ पुग्यो।
चिनी चाहिँ नराखिकन पुग्यो टोकेलाई, टोके माया।
चिनी नराखेको।
मतलब चिनी थपिन नि त।
होइन, मैले त चारवटा रोटी खाइसकेको थिएँ मुसराएर।
यिनी चारवटा रोटी खाएको हौ? मिठो भएर हो? ए अनि अब अरू केही खाने होइन अहिले, भोलि खाउली ठिकै छ, फेरि पेट दुख्यो भने हो नि त।
भोलि
ल हुन्छ। अनि दुध खानु त पर्यो,
दुध त खाने।
दुध खाने हो नि? ल हुन्छ, दुध खानु। अनि अब कति धेरै नै छ बनाउन अझै?
दुध।
छ होला नि धेरै।
ल ठिक छ।
साथीहरू लगभग सकियो रोटी बनाएर, एउटा दुईवटा मात्र बाँकी छ। फटाफट बनाउने, तात्तातै खाने भन्ने हिसाबले नै मैले बनाएको थिएँ, थोरै बनाएको थिएँ। अनि यसरी के झ्यापझुप बनाएर सबैजना खाने मान्छे पनि रेडी हुने अनि बनाउने मान्छे पनि रेडी हुने, झ्यापझुप बनाउने खाने गर्न एकदम मजा लाग्छ क्या मलाई। थरी थरी बनाउन अफकोर्स तपाईँहरूले फिल गर्नुभएको छ होला पक्कै पनि। खाना बनाउन ओर्न परिकारहरू बनाउन एकदम जाँगर लाग्छ क्या मलाई। मदनजीले पनि एकदमै चाखसित खानुहुन्थ्यो क्या जे पकाए पनि। बट अहिले चाहिँ भाइ बहिनीको लागि, बुवा आमाको लागि, टुटुको लागि बनाउँदा एकदम खुसी लाग्छ कि, परिवारको लागि बनाउँदा एकदम खुसी लाग्छ कि। अनि यहाँ बहिनी ज्वाइँलाई यस्तै यस्तै चाडबाडहरूमा अब के गर्ने, नजिक हुनुहुन्न, नत्र माघे सङ्क्रान्तिमा बोलाएर खुवाउनुहुन्थ्यो, त्यसरी खुवाउनु भए कस्तो हुन्थ्यो जस्तो हुन्छ। बट अब कहिले हो खै थाहै छैन। त्यसपछि भाइहरू अफकोर्स मिस गरिरहेको छु, आफ्नो आफ्नो काममा छन्, आफ्नो आफ्नो गन्तव्यमा मिहिनेत गर्नु पऱ्यो होइन, आफ्नो एम अचिभ गर्नु पऱ्यो। It's okay, सबैलाई सबै थोक मिल्दैन। मलाई किस्मतले केही समय बुवा आमासँग स्पेन्ड गर्न दिएको छ भने मैले यसलाई अब ठुलो कुरो मान्नुपर्छ। सो यसैलाई युटिलाइज गरेर आएको छु, आफ्नो आफ्नो कर्म सँगसँगै बुवा आमाको ख्याल राख्न पाएको छु, किस्मतले दिएको छ यो समय भने होइन, why not. So समग्रमा आजको दिन पनि रमाइलो गयो। बिहानै बुवाले एकदमै रहर गरेर भन्नुभएको कि जाडो छ छोरी, सेलरोटी खाइन्छ होला, केही हुन्न, दुई चारवटाले खासै बिसन्चो पनि गर्दैन होला भन्दै हुनुहुन्थ्यो। किनभने खासै बुवाले सेलरोटीलाई मेरा बाबै गर्नुहुन्न, अनि फ्यामिलीमा सबैले नखाने भएपछि ह्या के बनाउनु जस्तो पनि हुन्छ नि त। सो त्यही भएर एकदम थोरै बनाएको थिएँ ताकि भोलिलाई नरहोस् होइन, बनाउँदै खाँदै। मधुले पनि खुसी भएर चिनी अलिक बढी खोज्छ मधुले, गुलियो अलिक रुचाउँछ कि, अलि गुलियो रुचाउँछ, बट खायो, खुसीले खायो, it's okay. अनि ओके साथीहरू, आजलाई भ्लग यति नै। Take care everyone, be good, be happy, be healthy and भोलि फेरि भेटौँला नयाँ भ्लगमा। Thanks for watching everyone, bye bye.